ल ठिक छ। चाउकोटबाट को को आउनु हो? जम्मै चाउकोटे हौ, सन्चै हौ। ल ओके, धेरै लगायत सम्पूर्ण कोटदेखि पाल्नु हुने मेरा स्टर मिस्टर ब्रदर सिस्टर टाढाको बाटो नभनिकन ल श्याम राना त वालिङमा आउने अरे भनेर आउनुहुने मेरा रमाइलो भइरहेको छ र रमाइलो हुँदैछ र हुनेवाला छँदैछ पक्कै पनि। र यति राम्रो कार्यक्रम सञ्चालन गरी राजेश भण्डारी भाइको पनि आगमन भइसकेको छ, यहाँप्रति सम्मान। र यति राम्रो पिङ्क सिटी, प्रथम पिङ्क सिटी महोत्सव वालिङमा तर्जुमा गरिसक्नु भएको छ, सम्पन्न गराइसक्नु भएको छ। यति रमाइलो तरिकाले यहाँ सबैप्रति सम्मान छ। हाम्रो प्रकाश दाईको समूहलाई मुरी मुरी धन्यवाद। सबैले हे गरिदिनु त ल, हे राय समालबा हे गर्थे के श्याम राणाले हे होइन। ल ठिक छ, ओके, धेरै धेरै धन्यवाद छ। यसै गरी हाम्रो कृष्ण सुवेदी मेरो आदरणीय दाजु यहाँप्रति सम्मान व्यक्त गर्न चाहन्छु। कस्तो लाग्यो? सदा टिकटकमा देखेको, टिभीमा देखेको, युट्युबमा देखेको, कहिले इन्द्रानीमा देखेको, कहिले कुन टेलिभिजनमा देखेको श्याम राना यही हो। हेर्नुहोस् ल, 2058 सालदेखि यही बाटो ओहोर दोहोर ओहोर दोहोर गरेर हिँडेर अहिले बल्ल यसरी एक दिने कलाकार भएको छ माइजू। त्यो बेला छोरी पत्याउनु भएको थिएन, अहिले त यसै यसै भएको छन्। के भन्नु भएको छ? त्यो बेला नपत्याएर अर्कैलाई दिएको होइन छोरी, अहिले त 10 जना पनि यसै यसै पछि लागेको छन्। आउँदो रहेछ मान्छेको बेला, त्यही भएर नहेप भनेको थिएँ नि मैले। ऊ बेला त हेप्यौ, अहिले त कसरी चेप्ने हो भन्छ है भएको छ। ल ठिक छ, कोही बात नै। सबैप्रति सम्मान। हाम्रो शिरवानीदेखि पाल्नुहुने मेरो राधा बहिनीसँगै भान्जा पनि आउनु भएको छ अरे। ए मामालाई हेर्ने भनेर 9 बजे नै स्कुलै नगएर आउनु भएको छ अरे मेरो भानी, सानो भान्जा श्याम राना श्याम राना भन्छन् गरे। ल स्टेजमा आइदिनु होला मेरो भान्जा ज्वाइँलाई पनि, के अरे बहिनीलाई ज्वाइँलाई पनि स्टेजमै ल्याइदिनुको निम्ति अनुरोध गर्न चाहन्छु। लगायत सम्पूर्ण यता होटल व्यवसायका सम्पूर्ण होटल नि। ए भाउजू के पकाइ छौ? पाको? ल पकाउन पर्छ है, नबिके पनि तर तर भुट्दै आफैले खाँदै ए आउनु गर्न पर्छ। ओ माखा धपाउँदै बसेर कहाँ हुन्छ, घोप्टी परेर मोबाइल हेरेर कहाँ हुन्छ, व्यापार बिजनेसमा त यताउति गर्न पर्छ है त। ल ठिक छ, अहिले त्यहाँ गएर च्याप्प खाने, हामीलाई नपुग्दो के छ र, बिहानै भात बेलुकै भात कति खाने हो। आज गएर च्याट्ट होटल होटलमा पसेर टेबल ठटाएर खाएर जाने हो कि। ल लगायत घरमा जाँदाखेरि एउटा एउटा सामान लिएर जानु होला। पिङ्क सिटीमा आइसकेपछि एउटा एउटा सामान लिएर जानु होला, पिङ्क पनि खेल्नु होला। ज्योति मगर र श्याम राणाले हो यति गर्ने, अरूको छैन हिम्मत है। अहिले गर्दै आउनुहुन्छ उहाँप्रति सम्मान। भोलि फेरि पल्सा आउने अरे, हेलिकप्टर चढेर आउने भन्ने भएको छ। भोलि मेसो पऱ्यो भने पोखराबाट 5 लाखको हेलिकप्टर बुक गरेर आउने अरे भन्ने गाई गुई सुनिएको छु, कोही नछुट्नु होला है। ल सबैप्रति सम्मान। यता टेक्निसियन भाइ खाजा खाऊ, ल अलि खाजा खा झैँ गरे बटाएर है। ल अलि मजाले हो न यो वालिङ बजार रन न भौस न बोल्दाखेरि माइक ए फल्नाको गीत भन् त, ओहो माइक त राम्रै आएछ, भोकल त राम्रै रहेछ भन्ने पार्न पर्छ के। हिँड्दा हिँड्दा सुकियो छ बाउ, यसो ढाँचा त पार्न पर्छ, त्यो तिमीले जान्न पर्ने हो है। ल सबैप्रति सम्मान छ। टाढा हे यो गरामा धनियो नाच्ने सबैलाई I love you भनियो है, I love you. गरामा खनियो गरामा धनियो दर्शक सबैलाई I love you भने। बसे है पाले दाइ गेठ्नलाई मलाई म भरे आउने छु माया भन्दाखेरि त्यो गाडी घचक्क गरेर त्यही बेला त्यो गाडीबाट भरतै खसेर मलाई नमस्कार गरेको, त्यही बेला गाडी वात्तै हिँडिदिएर वात्तै खसेर हातै भाँचेको। अहिले ठिक छ? ओहो राय समाज हुनुभएछ त अहिले त। ल ठिक छ, कोही बात नै, चलेका। ओके, रमाइलो घटनाहरूको याद छ पक्कै पनि यो ठाउँ।
भेटघाट हुँदैन अचेल कता घाम चाहिँ के अरे ध्रुव तारा फाटेर अनि र घाम लाउने कहिले हो र म तिमीलाई र काम लाउने बस्यो 9:30। भेटघाट हुँदैन अचेल कता छ भनेर उहाँले शब्द गराएर पहिल्यै केसेटको जमानाको गीत हो। अहिले हामीले हाम्रो राजेश भण्डारी र मैले भएर गीत गाएका छौँ। राजेश भण्डारी युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। ल्याउ पछ्यौरी ल्याउ कलेजीको छेउ भन्ने पनि पिङ्क सिटीमा आऊ भनेर पनि यहाँ के बेसरी यो पिङ्क सिटी महोत्सवको व्यापार यो के भन्छ अरे महोत्सवको जिङ्गला बजेको गीत हो, त्यसमा पनि गाउने अवसर पाएको थिएँ। ल अहिले भने त्यहाँ के छ भन्दा बाबु, तिमीलाई टाढा मलाई नि टाढा, यही वालिङको छेउछेउमा घर सारा हुन्छ कि हुँदैन? ल ओके, यता मूर्ति देखिनु हुनुहुन्छ, यता हाट भएको बेलामा रमाइलो गर्न पर्छ, किनमेल गर्ने, पिङ खेल्ने, खाजा खाने है त। ल यति भन्दै म अहिले एकछिनको लागि ओझेल पर्न चाहन्छु। अहिले एकछिनपछि फेरि आउँछु।
धेरै धेरै ढलक हाँसको पोथी ढल्के चाहिँ नसकिने। आ ज्योतिषमा कति दोहोरी गाउने हो?
यति
जित्यो भने लाने हो कि जाने हो?
लाने हो त।
ए अहिले त स्वर अर्कै छ फेरि, सामने त 10वटा स्वर छन्।
ज्योति मगर भनेपछि छुट्टै फिलिङ्स हुने रहेछ कि।
हाँसेको किन थाहा छ? सुनको दाँत देखाउन। हिरा पनि छ हेर्नुहोस् त, यी हिरा ल हेर्नुहोस् टल्केको। चस्मा त अन्तर्राष्ट्रिय, यो त खोइलो नि। हेर्नुहोस् एकचोटि जोरदार ताली बजाउनु। वास्तवमा एउटा मौलिकता, मौलिक गायक जसो बोले पनि जे बोले पनि मनमा अत्यन्तै राम्रो भएको, हृदय राम्रो भएको, बोली मिठो भएको, प्रतिभा राम्रो भएको प्रिय कलाकार श्याम राना हेर मलाई पुजेको धन्यवाद छ। अत्यन्तै मेरो प्रिय भाइ, उहाँको दुःख हामीले नजिकबाट देखेका छौँ, कसरी लाग्नु भएको भन्ने कुरा हामीलाई थाहा छ।